हिँडे अझ नि एकैछिनमा हराउँछ भने धेरै देख्दा नि कस्तो।
A few moments later.
So hello everyone, good morning, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगको साथमा। म फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु। कोइला चाहिँ यसरी निकाल्न पर्ने हुन्छ साथीहरू। बिहानभरि कराउँछ बाख्रा नि। अब सब्जी बनाउँछु यहाँ। खाना चाहिँ भित्र बसालिदिइसक्यो, खाना चाहिँ पाकिसक्यो, अब सब्जी बनाउन बाँकी। त्यो घोप्टा चाहिँ पानी हालिदिनुपर्छ, पानी हालेर यसरी पिठो हालेर मात्र खान्छ बल्ल। करा धेरै करा, मैले सुने छैन के, मैले सुने छैन। आइज ल, आइज भाइ आइज। पखाइ कति ए ऊ गर्छ क्या फेरि, पखाइ सबैलाई बाँध्नुपर्छ फेरि। जा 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 जा, तिमीलाई हिर्काउनु लट्ठी छैन रहेछ हौ। आइज काली, ल ल ल, पिठो पिठो तिमीहरूलाई मगाइ थोरै मगाइदिन्छ तिमीहरूलाई। कहाँ जानु लाग्यो फेरि? त्यहाँ पानी खा, नजोतिकन खाए। पानी चाहिँ बोकिन आएको छ किनभने पानी चिसो छ अहिले, घाममा तताइदिएछु माथि चाहिँ। हिँड हिँड भयो, अब आएर खालास् आएर खालास्, हिँड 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 छिटो छिटो हिँड है। कस्तो दौडिन्छ नि यिनीहरू। ओइ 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 ओइ, आजभोलि चाहिँ यस्तो दौडिन्छ। ल ल एउटा छोडेछ। हिँडे, कसलाई नरोज्ने, खाएर आएको हो यिनीहरू त। यो त मोटाएछ। हिँडे त कति ढिलो हिँडे त। आज चाहिँ तलबाट नलगेको। आज त कस्तो पानी पर्ला जस्तो भएछ साथीहरू, मौसम यस्तो भइरह, राम्रोसँग घाम लागेको छैन। अहिले झापडा खान्छ नि तैँले अहिले।
पहिले पहिले नै यहाँबाट लिएर आउँथेँ, त्यही भएर। अर्को तोरी कस्तो मजाले उम्रे हो। यहाँतिर चाहिँ चराउनु त लगेर छोडिदिनु पर्छ कुनातिर। जहाँ काँडै काँडा छ त्यहाँबाट हिँड्छ कि यिनीहरू। रिस उठ्छ मलाई। सो साथीहरू, मेरो चाहिँ आज बिदाको दिन, गोठाला छ मेरो बिदाको। म चाहिँ अहिले चाहिँ यहाँतिर छ है, बाँसघारीनिर छु। बाख्रा चाहिँ त्यहाँ खाइरहेछ, म चाहिँ यहाँतिर छ। झन् छिटो माथि लहर दिन्छु भनेको त झन् जाँदै जान्न हो। ढुङ्गा खस्छ ऊ हुन्छ कि अलि यहाँतिर चाहिँ माथिबाट ढुङ्गा खस्छ, अलि डर हुन्छ, त्यही भएर माथि धपाइदिने भनेको। बाख्रा चाहिँ यहाँ खाइरहेको छ, यो भिरको मुनि खाइरहेको छ। छिच्चेर धपाउनु पर्छ, यहाँबाट ढुङ्गा खस्छ, यहाँतिर यहाँ खेततिर चराउनु पर्छ, अनि यहाँतिर चराउनु पर्छ। लागेछ हो यहाँ त जाडो जाडो नै भएछ, घाम पनि लागिरहेछ। घाम लाग्यो भने छाता गर्छ। काँडा थुप्रो लागेछ हो, त्यही भएर काँडा केलाउन आँटेको साथीहरू। अझ नि एकैछिनमा हराउँछ भने। अहिले चाहिँ साथीहरू यहाँ आइपुगेँ, अघि चाहिँ भाजिदिन्छु हो। आज घाम लागेको छैन साथीहरू, यस्तो भइरहेछ नि मौसम, त्यही पनि छाता ओढ्न चाहिँ छोड्नु हुँदैन कि छाता चाहिँ अब यस्तो। सो साथीहरू, म चाहिँ गोठालोबाट आएँ। अब खाजा नबनाइकन चाहिँ पहिला चाहिँ घर लिप्छु, अनि त्यसपछि खाजासाजा बनाउँछु। कपाल नै पुरै झरेर हो, केही छैन। अब चाहिँ लिप्न पर्यो, पहिला लिप्छु अनि त्यसपछि चाहिँ बल्ल खाजा बनाउँछु, खान्छु, अनि फेरि आफ्नो काम गर्छु। मैले चाहिँ गोबर लिएर आइसकेँ, अब रातो माटो हालेर पोत्न पर्ने हुन्छ। माटो त यहाँ पनि रहेछ। जाडो महिनामा झन् रातो माटोले यस्तो हात फुट्छ अनि लास्ट साह्रो हो माटो त। हात यस्तो फुटेको साथीहरू।
ए राँगाको मासु होला, राँगा मासु ल्याउनु भएर चाहिँ अलिक आगो फुकेन भने गनाउँछ, त्यही भएर आगो फुक्नलाई छुट्टीको दिनमा नुहाउँछु भन्छु, यस्तै हुन्छ, पानी पर्न आँट्यो, त्यही भएर आज त ननुहाउने हो। मासु गनाउँछ, त्यही भएर आगो चाहिँ फुकिराख्नुपर्छ। यहाँ अहिले बाख्रालाई नि खोले बनाउनु पर्छ यहीँ, अब त्यही तरुलहरू बनाएर खानुपर्छ। पानी पिउन आँटेको चाहिँ यहाँ आगो बालेर मासु सुकाउन लागेको, भर्खरै लिपेको यस्तो फोहोर भइ जान्छ हौ। कोको गिलासमा पानी खानु पर्यो। यसमा चाहिँ सजिलो लाग्छ क्या मलाई, किनभने धेरै जान्छ नि त यसमा चाहिँ, अनि धेरै खाएको जस्तो नि हुन्छ, अनि त्यही भएर म चाहिँ डेली यसमै खान्छु क्या पानीहरू। चिया चाहिँ म कहिले पिउँदिनँ। यसरी पो आगो ताप्नुपर्छ होइन साथीहरू। लाइन पनि आयो, अब मोबाइल चार्ज गरेर जानुपर्ने हुन्छ साथीहरू। स्कुलमा गयो भने चाहिँ खाजा चाहिँ टाइममा हुन्छ साथीहरू। घर बस्यो भने त, छुट्टीको दिनमा घर बस्यो भने त 3 बजे, 4 बजे, 4:30 बजेतिर खाइन्छ हो। घरमा त अब काम हुन्छ, भ्याउँदैन नि त। दाउरा सुकिरहेछ, दाउरा बोक्छु साथीहरू। त बाटोमै सुत्छस्, बाटोमै सुतेर लुतेलाई सौदा लिएर आइराख्नु भएको रहेछ आमाले चाहिँ, दुईवटा ल्याउनु भएको, एउटा चाहिँ रम्बा झोल बनाएर चाहिँ तातो तातो खानुपर्छ। दुईवटा यहाँ पनि छ, चारवटा ल्याउनु भएको रहेछ चाउचाउ। के विधि रातो भयो हो म त आज त आगोमा बसे। छ्याउ केले केले ठोक्किन्छ। यहाँ चाहिँ यसरी बार लगाएको छ हाम्रो चाहिँ, के भन्छ यो बार त भन्छ होला त। यहाँ कफी रोपे तलतिर, कफीको बोटलाई चाहिँ त्यसरी गर्नुपर्छ दाइहरूले। म चाहिँ यहाँको दाउरा बोक्छु। सो साथीहरू, म चाहिँ थोरै मात्रै लिएर आएँ, किनभने यो सानो भयो, त्यही भएर थोरै मात्र लिएर आएँ।
सो साथीहरू, अहिले चाहिँ 5 बज्न आँट्यो, घाम देखिया अहिले पो। अहिले चाहिँ घाम लागिह, दिनभरि त घामै नलागेको हो, अहिले चाहिँ घाम डुब्न लाउने बेलामा चाहिँ घाम लागिरहेछ। अब त धेरै बोक्दिनँ, यति मात्र हो बोक्ने। घाम लाग्यो हो यहाँतिर चाहिँ सब्जी चाहिँ यहाँ बनाएको मासु आजको।